हराएर नाच्नु छैन मलाई। जिन्दगीको यात्रा बरु जसो तसो जिउला, माया झनै बढाएर बाँच्नु छैन मलाई। के सोचेथे मैले के के भयो अहिले, छुट्टो नाता बनाएर गाँच्नु छैन मलाई, छुट्टो नाता बनाएर गाँच्नु छैन मलाई। हाम्रो नाता जस्तो थियो त्यस्तै सधैँ रहोस्, तिमीबाट हराएर बाँच्नु छैन मलाई, तिमीबाट हराएर बाँच्नु छैन मलाई। र यो कविताको लागि धन्यवाद। र अहिले फेरि म एउटा चाहिँ मेटल सङ प्रस्तुत गर्दैछु र प्लिज सुनिदिनु होला। दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी, दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी, झर्छ आँसु घरि घरि हो, कहिल्यै नरोकेला जस्तै गरी, दुख्छ छाती रातभरि, केही दिन रात पनि वर्षौँ झैँ लामो लाग्छ, केही दिन रात पनि वर्षौँ झैँ लामो लाग्छ, एक्लै हिँड्नु पर्दा जीवन माझी बिनाको ढुङ्गा लाग्छ, दुख्छ छाती रातभरि, जगाए नि जे गर्ने पीडा त सँगै हुन्छ, जगाए नि जे गर्ने पीडा त सँगै हुन्छ, जति बिर्स्यौँ भन्छु त मुटुभित्र ऊ बसेकै हुन्छ, दुख्छ छाती रातभरि, मुटु फुट्ला जस्तै गरी, झर्छ आँसु घरि घरि हो, कहिल्यै नरोकेला जस्तै गरी हो। Thank you, thank you.
हजुर, धेरै धन्यवाद राजजी। उहाँ हुनुहुन्थ्यो राज सिमखडाजी, हाल दुबई अबुधाबीबाट आफ्नो मिठो रचना त्यसपछि त्यस्तै गरी सेन्टिमेन्टल गीत प्रस्तुत गर्नुभयो। हजुरलाई धेरै धन्यवाद। र उहाँले कार्यक्रमको सुरुवातमा नै भनिसक्नु भएको थियो, यो साहित्य विधा भनेको नै यस्तो हो जहाँ हाँसो खुसी पनि मिसिएको हुन्छ, त्यस्तै गरी पीडा व्यथाहरू समेटिएको अनि साहित्यमा हाम्रो साहित्य, भाषा, सङ्गीत, संस्कृति पनि जोडिएको हुन्छ र यिनीहरूलाई नै समेटेर साहित्य र सङ्गीत बन्दछन्। हजुरलाई धेरै धन्यवाद राजजी। र यस पछाडि म अर्को साथीलाई बोलाउन गइरहेको छु। धेरै साथीहरूको नाम आइरहेको छ र उहाँहरूलाई बोलाउनुभन्दा म नयाँ साथीलाई पहिलो कार्यक्रममा स्वागत गर्दछु। यहाँ म देखिरहेको छु विक्रम थापाजी। विक्रमजी नमस्कार।
नमस्कार।
नमस्कार विक्रमजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
धन्यवाद हजुरलाई।
हजुर विक्रमजी, कार्यक्रममा नयाँ हुनुहुन्छ हजुर? छोटो परिचय दिनुहोस् न, रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू अनि नमस्ते नेपालका साथीहरूलाई आफ्नो छोटो परिचय दिनुहोस् न।
अहिले रेडियो यो सुनेर बस्ने सम्पूर्ण साथीभाइहरूलाई मेरो नमस्कार छ। मेरो घर सर्लाही हो, सर्लाही नेपाल। हाल म साउदी अरबमा छु।
हजुर, थाहा विक्रमजी, हजुर साउदी अरबबाट हुनुहुन्छ र नेपाल सर्लाही रहेको छ र तपाईँ अहिले प्रत्यक्ष रेडियो प्रयासको कार्यक्रम परदेशीका कलमहरूमा हुनुहुन्छ र आज हाम्रो साहित्यिक कार्यक्रम रहेको छ, परदेशीका कलमहरू साहित्यिक विधासँग सम्बन्धित कार्यक्रम र यस कार्यक्रममा प्रस्तुत गर्नका लागि हजुरसँग कुनै त्यस्तो लेख रचनाहरू, साहित्यिक सृजनाहरू छन् भने प्रस्तुत गर्न सक्नुहुन्छ विक्रमजी।
धन्यवाद। तर आज यस्तो केही आइडिया पनि छैन, म फर्स्ट टाइम हो होइन, के छ नि त अर्को नेक्स्ट टाइममा म के लिएर आउनेछु।
हजुर अवश्य पनि विक्रमजी, हजुरलाई हामी कार्यक्रममा सधैँ नै स्वागत गर्नेछौँ र हाम्रो अन्य दिनका कार्यक्रमहरूमा पनि हजुर सहभागी भएर यस्तै गरी कार्यक्रम सुन्न सक्नुहुन्छ अनि आफ्नो प्रस्तुतिहरू राख्न सक्नुहुन्छ। हाम्रो 7 दिनका कार्यक्रमहरू अलग अलग विधाका छन् र आज साहित्यिक कार्यक्रम भने भोलि त्यस्तै गरी हाम्रो हास्य व्यङ्ग्यका कार्यक्रम अनि शनिबार लोकदोहोरी, आइतबार बहस, सोमबार सामान्य ज्ञान, मङ्गलबार हाम्रो धार्मिक कार्यक्रम, यसरी नै हाम्रा 7 दिनका कार्यक्रमहरू छन् र हजुर सहभागी भएर सुन्न सक्नुहुन्छ। र तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो प्रयास www.radioprayas.com लगन गरेर तपाईँ यस कार्यक्रमलाई फेरि पनि सुन्न सक्नुहुन्छ। हरेक दिनको कार्यक्रमलाई नेपालको समय 5:15 बजे र हजुर प्रत्यक्ष सहभागी हुनको लागि NAMAST namaste.nepl79 मा एड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। र यो जानकारीसँगै म अब कार्यक्रममा अर्को साथीलाई बोलाउन गइरहेको छु। धेरै अगाडिदेखि यहाँ सुरेन्द्रजीको नाम आइरहेको थियो, सुरेन्द्र प्रसाईजीको, र उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। सुरेन्द्रजी नमस्कार।
नमस्कार सञ्चालकज्यू।
नमस्कार सुरेन्द्रजी, अनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अबको प्रस्तुति हजुर राख्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। सम्पूर्ण साहित्य अनुरागी, साहित्य प्रेमी र साहित्यमा रुचि हुनुभएका देश विदेशकाबाट छरिएर रहनुभएका मेरा प्रिय श्रोताहरूलाई म साहित्यिक अभिवादन दिन चाहन्छु। यहाँहरू विश्वको जुनसुकै कुनामा रहे पनि रात्रिकालीन अभिवादन। मध्याह्नभन्दा घन्टा अगाडि छौँ अहिले हामी इजरायलको समयअनुसार, र म ढिलो नगरिकन मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। सामान्यतया कविता प्रस्तुत गर्दाखेरि भूमिका बाँध्ने चलन चाहिँ छैन। अझ कविताहरू चाहिँ प्रतियोगी भयो यो भयो भनेर भूमिका बाँध्नलाई चाहिँ निषेधै गरिएको हुन्छ। त्यसले चाहिँ निर्णायकहरूलाई प्रभाव पारिएको भन्ने आम चलन हुन्छ। तर अब यो चाहिँ मैले एउटा साहित्यिक विधामा र साहित्य प्रस्तुत गर्ने सन्दर्भमा मेरो यो कविता चाहिँ कुन सन्दर्भमा लेखेको भन्ने कुरो म केही शब्दमा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। विभिन्न हामी 34-35 लाख युवा युवतीहरू अहिले विदेशमा आएर छरिएर बसेको भन्ने कुरा हुन्छ र एउटा युवा विदेश जाँदाखेरि उसको प्रेमिकाले, उनकी श्रीमतीले, उनकी भावी श्रीमतीले उसलाई कसरी छोडेकी हुन्छन् र उसले विदेशमा आइसकेपछि अर्थात् घरभन्दा अलिकति पर भइसकेपछि अथवा घरकी उसले आफ्नो प्रेमिकालाई चाहिँ न्याय नगरेको अवस्थामा न्याय गरेपछि बाहिर पुगिसकेपछि चाहिँ उसले आफूलाई कस्तो फिल गर्छ, त्यो चाहिँ फिल चाहिँ मैले मेरो कवितामा शब्द चित्रण गर्न खोजेको छु। र कविताको शीर्षक चाहिँ छ, प्रेयसी मैले हाम्रो सम्बन्धको लक्ष्मण रेखा पार गरेँ। जब संसार अट्ने मुटु मेरो हत्केलामा दिएर पीडा बिछोडको चुम्बनमा आफ्नो अधिकारको उद्घोष गरेर मेरो अङ्ग प्रत्यङ्ग प्रेम प्रतिज्ञाले डामेर छोडेकी मात्र के थियो मेरी प्रेयसी, मैले तिम्रो र हाम्रो प्रेम कसमको चिता जलाएँ। मेरी प्रेयसी, मैले तिम्रो र हाम्रो प्रेम कसमको चिता जलाएँ। मैले प्रीतमाथि अन्याय गरेँ, मैले पर स्त्री गमन गरेँ। मेरी प्रेयसी, उनको स्पर्शमा तिम्रो आत्मीयता थिएन, चुम्बनमा तिम्रो जस्तो मादकता पनि थिएन। जब हामी प्रणयको उत्सर्गमा थियौँ, मैले तिमीमा झैँ विजय उत्सव मनाइन। मैले तिमीमा झैँ विजय उत्सव मनाइन, उनलाई तिम्रो झैँ तृप्त भएको पनि पाइन। मेरे प्रेयसी, मैले हाम्रो सम्बन्धको लाज राखिन। प्रेयसी, जवानीको उन्मादमा हाम्रो सम्बन्धको मर्यादा राखिन। मेरी प्रेयसी, हामी बीचको भौगोलिक दूरीमा, यौवनको आवेगमा मैले म भित्रकै पुरुषलाई जोगाउन सकिनँ। हामी बीचको भौगोलिक दूरीमा, यौवनको आवेगमा मैले मैले म भित्रकै पुरुषलाई जोगाउन सकिनँ। म छताछुल्ल पोखिएँ, म मात्र तिम्रो, तिम्रो मात्र रहिन। जब मेरा औँलाहरू उनका अवयवहरूमा चलमलाउन थाले, मैले तिम्रो निर्दोषिता बिर्सिएँ। कृपा माया आवाज गर्ने मौका पाउनेछु। जब मेरा औँलाहरू उनका अवयवहरूमा चलमलाउन थाले, मैले तिम्रो निर्दोषिता बिर्सिएँ। म उनीमाथि सञ्चित हुँदै बाटो बिराएँ। जब उनको अधर मेरो अधरमा थियो, जब उनको अधर मेरो अधरमा थियो, मैले तिम्रो मुहार देखिन। मेरा नयनहरू बन्द थिए, अपराध बोधले होइन, प्रणयको रोमाञ्चकताले। मैले तिम्रो समर्पण र उत्सर्गको लाज राखिन। मेरी प्रियसी, मैले तिम्रो समर्पण र उत्सर्गको लाज राखिन। मैले बैंसमा बाटो बिराएँ। प्रियसी, म मात्र तिम्रो रहिन। प्रियसी, म मात्र तिम्रो रहिन। धन्यवाद।
हजुर सुरेन्द्रजी, प्रियसी म मात्र तिम्रो रहिन एक प्रेम रसको साहित्यमा 9वटा रस हुन्छन्, यसमध्ये पनि विभिन्न रसहरूमध्ये एउटा प्रेम राग कि प्रेम रस यस्तै भन्ने रहेको छ र त्योसँग सम्बन्धित मतलब प्रेमसँग सम्बन्धित हजुरको कविता साह्रै मर्मस्पर्शी थियो। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई सुन्ने अवसर दिनुभयो। र यस पछाडि अब म अर्को साथीलाई बोलाउन गइरहेको छु। यहाँ धेरै साथीहरूको नाम आइरहेको छ। अब म अर्को साथीलाई बोलाउन गइरहेको छु, दीपक श्रेष्ठजीलाई। दीपकजी नमस्कार।
नमस्कार।
नमस्कार दीपकजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अबको प्रस्तुत हजुरले राख्न सक्नुहुन्छ दीपकजी, धन्यवाद।
नमस्ते नेपालको उपस्थित सम्पूर्ण मित्रहरूमा नमस्कार। म दीपक श्रेष्ठ मेरो आवाज सल्लाह गर्दैछु रेडियो प्रयास आकाशीय तरङ्ग आउँदै लालगीको रियादबाट। र मित्रहरू, आजको बसाइबाट म पनि प्रस्तुत रहन सकेँ, त्यसै गर्दा यहाँ सानो रचना लिएर आएको छु। म रचना यस प्रकार छ। हजार कोस टाढा हुँदा तिम्रो यादले लिँदा सम्झेर कति रोए, यो रमझम बस्ती पनि उजाडले उजाड पाएँ, यो रमझम बस्ती पनि उजाडले उजाड पाएँ। शून्यतामा बसेर धेरैचोटि तिम्रो नाम लिँदा, शून्यतामा बसेर धेरैचोटि तिम्रो नाम लिँदा, यो बेअर्थी सहरमा तिमीलाई किन नै पाउन्थ्यो र, यो बेअर्थी सहरमा तिमीलाई किन नै पाउन्थ्यो र। आरेर वाक्यसँग बेचैनी ती यादहरूलाई सम्झँदै, आरेर वाक्यसँग ती बेचैनी यादहरूलाई सम्झँदै, बस्छु सधैँ त्यो जल्ने मुटुलाई त्यो तस्बिरले शीतल पार्दै, बस्छु सधैँ त्यो जल्ने मुटुलाई त्यो तस्बिरले शीतल पार्दै। हजार कोस टाढा हुँदा तिम्रो यादले घेरिँदा कति सम्झेर रोएँ, यो रमझम बस्ती पनि उजाडले उजाड पाएँ, यो रमझम बस्ती पनि उजाडले उजाड पाएँ। हस्, धन्यवाद मित्रहरू। आफ्नो माइक पनि भन्दै आजको एउटा
हजुर, मुरी मुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो दीपक श्रेष्ठजी। हजुरले पनि आफ्नो निकै मिठो रचना पस्केर जानुभयो। आगामी दिनहरूमा पनि यसै गरी आउनुहोला भन्ने आशाका साथ म अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँको नाउँ धेरै माथिदेखि नै आइरहेको थियो। एकपल्ट त मैले उहाँलाई बोलाएको थिएँ, उहाँले आवाज दिन सक्नु भएन। अहिले उहाँलाई स्वागत गर्दछु राजकुमारीजीलाई। राजकुमारीजी नमस्कार अनि स्वागत छ। विशुजी नै तयारीमा रहनुहोला।
हजुर सञ्चालिका जमुना सापकोटाजी नमस्कार।
हजुर राजकुमारी स्वागत छ। अबको आवाज रेडियो प्रयासमा हजुरले आफ्नो रचना पस्किन सक्नुहुनेछ। हस् त, धन्यवाद।
धन्यवाद जमुना सापकोटाजी र सञ्चालक दीपक शर्माजी र नमस्ते नेपालको यस साहित्य आँगनीमा पाल्नुहुने सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई म राजकुमारी श्रेष्ठको तर्फबाट साहित्यिक सलाम टक्राउन चाहन्छु। साथै रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण नेपाली मन साथीहरूलाई पनि मेरो साहित्यिक सलाम टक्राउन चाहन्छु। र साथै यही कार्यक्रममा अब मेरो सानो गजल अथवा कविता भनौँ, मेरो आफ्नै अन्तर्मनबाट प्रस्फुटित यो कविता भन्न गइरहेको छु। यसको शीर्षक छ रोगी बनायो। निरोगीलाई रोगी बनायौ, प्रेमको भिक्षा मागी मागी जोगी बनायो। सत्यलाई पागल बनायौ, प्रेमको जालमा पारी पारी पिंजडाको बन्दी बनायो।
निर्दोषीलाई दोषी बनायौ, प्रेमको सागरमा डुबी हिँड्ने माछी बनायौ, निस्वार्थीलाई स्वार्थी बनायौ, प्रेमको काँडा रोपी रोपी मुटुभित्र घोच्ने गरायौ, हाँस्नेलाई रुने गरायौ, प्रेमको दोसाँधमा बाँच्ने हो कि मर्ने गरायौ, विशुद्धलाई अशुद्ध बनायौ, प्रेमको उज्यालो किरणलाई अँध्यारो गरायौ, प्रेमको उज्यालो किरणलाई अधुरो गरायौ, निरोगीलाई रोगी बनायौ, हजुर प्रेमको भिक्षा मागी मागी जोगी बनायौ, प्रेमको भिक्षा मागी मागी जोगी बनायौ। हस् त, धन्यवाद। यही सानो कविताको साथमा बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूमा हस् त, धन्यवाद, शुभरात्रि।
हजुर, हजुरलाई पनि मुरी मुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजकुमारी श्रेष्ठजी, हाल इजरायलबाट। उहाँले पनि निकै मिठो रचना पस्केर गइसक्नुभयो। आगामी दिनहरूमा पनि यसै गरी आउनुहोला र हजुरको रचना यसै गरी अगाडि बढोस् भन्ने आशाका साथ म अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँको नाम आएको थियो गोर्खाली कविताजी। त्यसपछि विष्णुजीलाई बोलाउन चाहन्छु। गोर्खाली कविताजीलाई स्वागत गर्दछु। हेलो कविताजी, नमस्कार अनि स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, अबको आवाज रेडियो प्रयासमा हजुरले पनि आफ्नो रचना पस्किन सक्नुहुनेछ, अगाडि बढ्नुहोला र साथीहरू म्युटमा बसिदिनु होला।
धन्यवाद। आजको यस साहित्यिक विधा कार्यक्रम अन्तर्गत आजको यस साहित्यिक कार्यक्रम सञ्चालक जमुना प्लस दीपक शर्मा र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने आम नेपाली दिदीभाइ दाजुभाइहरूमा कविता गोर्खालीको न्यानो न्यानो अभिवादन। र आजको यस साहित्यिक विधामा मलाई पनि आफूसँग भएको प्रस्तुतिहरू प्रस्तुति दिने मौका दिनुभयो, यसको लागि त म नमस्ते नेपाल होल टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो गजल छ, गजलको शीर्षक छ आज पनि बाचा तोड्यौ। मेरो गजलको शीर्षक छ, साथीहरू म्युट बसेर सुनिदिनु होला, धन्यवाद। आज पनि बाचा तोड्यौ भोलिको भर परौँ कति, आज पनि बाचा तोड्यौ भोलिको भर परौँ कति, छेउमै आई रिसायौ पर पर सरौँ कति, छेउमै आई रिसायौ पर पर सरौँ कति। ओइली झर्ने फुल जस्तो ढल्की जाने बैसा पनि, ओइली झर्ने फुल जस्तो ढल्की जाने बैसा पनि, बुझेर नि बुझ पचायो प्रतीक्षा गरौँ कति, प्रतीक्षा गरौँ कति। डाँडामाथि चौतारीमा आउै भेट्न कहिले काहीँ, डाँडामाथि चौतारीमा आउै भेट्न कहिले काहीँ, एकहोरो मैले मात्रै गाउँ बेसी गरौँ कति, एकहोरो मैले मात्रै गाउँ बेसी गरौँ कति। हिउँद वर्षा भन्या छैन अझै कुरा बुझ्ने होइन, तिम्रो निम्ति उर्लिएको खरे बेलको तरौँ कति, तिम्रो निम्ति उर्लिएको खरे बेल गरौँ कति। दुनियाँले के के भन्छन् दुई आत्माको मिलन पछि, दुनियाँले के के भन्छन् दुई आत्माको मिलन पछि, जे जे पर्ला देख जाला सधैँभर डरौँ कति, जे जे पर्ला देखि जाला सधैँभरि डरौँ कति। हस् त, धन्यवाद र शुभरात्रि पनि।
हजुर धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाली कविताजी र रचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो र कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। र अब म अर्को साथीलाई बोलाउन गइरहेको छु, विश्वजीलाई। हेलो विश्वजी, नमस्कार।
नमस्कार, नमस्ते नेपालको यो चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरू र रेडियो प्रयास सुन्ने सम्पूर्ण मित्रहरूलाई विश्व दुलालको पाँच औँलाको खड्के सलाम, 10 औँलाको नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ टक टाइम काइकोस आइल्यान्डबाट।
हजुर विश्वजी, हामी छौँ आज परदेशीका कलमहरूमा र हजुरले पनि पक्कै पनि एक रचना लिएर आउनुभएको होला र कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। हजुर आफ्नो रचनालाई प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम दुवै सञ्चालक मित्र दीपकजी अनि जमुनाजी लगायत नमस्ते नेपालमा पाल्नुहुने मित्रहरूलाई फेरि पनि विश्व दुलालको न्यानो न्यानो अभिवादन सहित आजको यस परदेशीका कलमहरूमा मैले पनि विदेशमा भएर परदेशीका कलमहरू चलाइरहेको छु र यसमा मेरो शीर्षक रहेको छ 7000 भेटे। सुख पर्दा पछि लाग्ने 7000 भेटे, दुःखमा पराई बन्ने हात हजार भेटे, पछि पछि कुरा काटी मरे हुन्थ्यो भने पनि अघि पर्दा कठै भन्ने बात हजार भेटे, अघि पर्दा कठै भन्ने बात हजार भेटे।
दिनमा सबै शत्रु अघि चर्को घामले पोले पनि, दिनमा सबै शत्रु अघि चर्को घामले पोले पनि, कुना बसी शीतल ताप्ने रात हजार भेटे, कुना बसी शीतल ताप्ने रात हजार भेटे। पराई त पराई नै हो के को कुरा गर्नु र खै, पराई त पराई नै हो के को कुरा गर्नु र खै, आफ्नै मान्छेबाट झनै घात हजार भेटे, आफ्नै मान्छेबाट झनै घात हजार भेटे। मनैभरि पिर छ कसलाई सुनाउ यहाँ, बैमानी र अधर्मीको जात हजार भेटे, बैमानी र अधर्मीको जात हजार भेटे, सुख पर्दा पछि लाग्ने साथ हजार भेटे, दुःखमा पराई बन्ने हात हजार भेटे, दुःखमा पराई बन्ने हात हजार भेटे भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
हजुर, जय नेपाल विश्वजी। उहाँ हुनुहुन्थ्यो टक्स एन्ड काईको साइकसबाट आफ्नो मिठो रचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। दुःखमा के हजार भेटी भन्दै हुनुहुन्थ्यो र यो दुनियाँ स्वार्थी छ र यसैलाई समेटिएको शब्दहरूले समेटिएको रचना थियो। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु विश्वजी। र म कार्यक्रममा अर्को साथीलाई सहभागी गर्न चाहन्छु। उहाँ हुनुहुन्छ काले कृष्णजी साउदी अरबबाट। काले कृष्णजी नमस्कार।
हजुर नमस्कार, सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार छ।
नमस्कार काले कृष्णजी, हजुर प्रत्यक्ष कार्यक्रममा हुनुहुन्छ र यहाँहरूलाई यो पनि जानकारी गराउन चाहनु कि रेडियो प्रयासको सञ्चालकज्यू पनि हुनुहुन्छ उहाँ, र उहाँलाई साहित्यिक कार्यक्रममा स्वागत छ। र उहाँको रचना प्रस्तुत गर्नुभन्दा अगाडि म छोटो हजुरसँग गफ गर्न चाहन्छु। मतलब हाम्रो रेडियो प्रयासबाट चाहिँ हाम्रो नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम प्रसारण भइरहेको छ र कस्तो प्रतिक्रिया पाउनु भएको छ श्रोताहरूबाट र हाम्रो कार्यक्रम कतिको रुचाइरहनु भएको छ र यसमा कुनै प्रतिक्रिया भए हजुरले दिनुहोस् न काले कृष्णजी।
प्रतिक्रिया भन्नुपर्दा नमस्ते नेपालको सम्पूर्ण कार्यक्रमको बारेमा रेडियो प्रयासको अरू कार्यक्रममा पनि इन्फर्मेसन दिँदै गएको छ र नमस्ते नेपालले पनि हाम्रो रेडियो प्रयासका कार्यक्रमहरूलाई इन्फर्मेसन गरिरहेको छ। त्यसमा म धन्यवाद ज्ञापन गर्दछु नमस्ते नेपाल होल युनिटलाई। जस प्रतिक्रियाहरू राम्रै आइरहेको छन्। धेरै साथीहरूले नमस्ते नेपालको आइडी मसँग माग्नु भएको छ र मैले पनि नमस्ते नेपालको आइडी दिने गरेको छु र अफ एयरमा पनि दिने गरेको छु। अन एयरमा पनि नमस्ते नेपालको आइडी रेडियो प्रयासले अरू कार्यक्रमहरूमा पनि बज्ने हुनाले दिन प्रतिदिन लिसनरहरू बढेको सङ्ख्या देख्न सकिन्छ। अहिलेसम्म प्रतिक्रिया कसैबाट पनि त्यस्तो नराम्रो प्रतिक्रिया आएको छैन र कुनै कार्यक्रममा चाहिँ अन्ताक्षरीको कार्यक्रममा चाहिँ ब्याकग्राउन्ड टोन राख्नुपर्छ भन्ने केही लिसनरहरूको आएको छ। त्यसलाई मैले आयोजक कमिटीलाई पनि मोडरेटर गराइसकेको छु, जानकारी गराइसकेको छु। यति नै हजुर।
हजुर, जानकारी लागि धेरै धन्यवाद काले कृष्णजी। र आज हामी र हजुरको सुझाव र सल्लाह अनुसार नै हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। र आज साहित्यिक हजुर र हामी सम्पूर्ण श्रोताहरूलाई फेरि पनि हाम्रो स्काइप आइडी दिन चाहन्छौँ NAMAST namaste.nepl79 मा हजुरहरूले एड रिक्वेस्ट पठाउनुहोस् र यसरी नै हजुर प्रत्यक्ष सहभागी भएर आफ्नो रचनाहरू कुनै पनि दिनका कार्यक्रमहरूमा आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ।
त्यस्तो राम्रो छ।
यसको लागि हाम्रो कार्यक्रममा सहभागी हुनको लागि हजुर इजरायलको समय 9:30 बजे जोइन हुनुपर्नेछ भने रेडियो प्रयासबाट www.radioprayas.com लगन गरेर हरेक दिन इजरायलको समय 2:30 बजे अनि नेपालको समय 5:15 बजे हजुरले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। र यो जानकारी सँगैसँगै अब काले कृष्णजीलाई आफ्नो प्रस्तुतिको लागि म समय दिने गएको छु। काले कृष्णजी धन्यवाद। काले कृष्णजी, हजुर आज कार्यक्रममा प्रत्यक्ष सहभागी हुनुहुन्छ र हजुरसँग प्रस्तुत गर्नको लागि त्यस्तो कुनै साहित्यिक लेखहरू छन्? सायद उहाँ व्यस्त पनि हुनुहुन्छ होला। अब मैले अर्को साथीलाई स्वागत गर्नुपर्ने हुन्छ र यहाँ एकजना नयाँ साथी पनि देखिरहेको छु र उहाँबाट केही माइक्रोफोन ओपन भएर डिस्टर्ब पनि आइरहेको छ। उहाँ हुनुहुन्छ मदन थापाजी र उहाँलाई मैले पहिले पनि कार्यक्रममा बोलाएको थिएँ। मदनजी, हजुरहरूले आफ्नो माइक्रोफोनलाई म्युट गरेर धैर्यपूर्वक सुनिदिनु होला। म अर्को साथीलाई बोलाउन गइरहेको छु। यहाँ देखिरहेको छु कविताजीलाई। कविताजी नमस्कार। यहाँ म देखिरहेको छु कविता मोटु, घायल मोटु रहेछ उहाँको नाम र आइडी कविता 252 रहेको छ। उहाँ नयाँ साथी हुनुहुन्छ र कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कविताजी, हजुर कविताजी, हजुरलाई यो पनि जानकारी गराउन चाहन्छु कि हामी यस कार्यक्रममा आउँदा हजुरहरूले आफ्नो रियल नाम र सही प्रोफाइल पिक्चर सहित आउनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँको नाम पनि रियल नरहेको मैले पाएको छु, घायल मुटु भनेर नाम राख्नुभएको छ भने हजुरले आवाज पनि दिन सक्नु भएन। प्लिज साथी, हजुरले म्यासेज बोर्ड मार्फत पनि जानकारी दिनुहोला यदि बोल्न नमिल्ने भए, र यदि बोल्न मिल्ने भए आफ्नो माइक्रोफोन ओपन गरेर आफ्नो परिचय दिनुहोला। र म अब फेरि अर्को साथी भएतिर गएँ। यहाँ अर्को साथीको नाम आइरहेको छ अच्युतजीको। अच्युतजी पछि अशोकजी पनि तयारी अवस्थामा रहनुहोला। अच्युतजी नमस्कार।
नमस्कार दीपकजी,
नमस्कार अच्युतजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा र आफ्नो कुनै पनि लेख रचनाहरू प्रस्तुत गर्न सक्नुहुन्छ यस साहित्यिक कार्यक्रममा अच्युतजी।
एकदम धेरै धेरै धन्यवाद सञ्चालक दीपकजी तथा सञ्चालिका जमुनाजी लगायत रेडियो प्रयास सुनेर बसिरहनुहुने र नमस्ते नेपालको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई म अच्युतमान श्रेष्ठको तर्फबाट नमस्कार। यो आवाज सुन्ने हुनुहुन्छ हाल कुवेतबाट र मैले आज एउटा साभार लिएर आएको छु। म एउटा यो मेरो आफ्नो लेख होइन, मैले आज यो साभार हो। म उहाँको गजल प्रस्तुत गर्न गइरहेको छु, कृपया माइक म्युट गरेर ध्यान दिएर सुनिदिनु होला। म उहाँको नाम अन्तिममा भन्नेछु। यसपालि भोट हाल्न नजानु है बुवा, यसपालि भोट हाल्न नजानु है बुवा, समय खेर फाल्न नजानु है बुवा। फेरि भर्याङ खोज्दैछन् पुग्न सत्तामा, फेरि भर्याङ खोज्दैछन् पुग्न सत्तामा, काँध चढाइ उचाल्न नजानु है बुवा। कसैले एकादशी बारे भन्न सक्छ, कसैले एकादशी बारे भन्न सक्छ, तिनका पाप पखाल्न नजानु है बुवा। लाग्न सक्छ मन हो सायद फेरियो कि, लाग्न सक्छ मन हो फेरि फेरियो कि, पत्थर दिल पगाल्न नजानु है बुवा। पुरानै नाटकको बाँकी श्रृङ्खला हो, पुरानै नाटकको बाँकी श्रृङ्खला हो, रमितेमा ढाल्न नजानु है बुवा, रमितेमा ढाल्न नजानु है बुवा। मैले यो लिएको थिएँ जे सागरजीको, हाल उहाँ हुनुहुन्छ दुबईको युएईमा र उहाँको नेपाल थायी घर हो काठमाडौँ पेप्सी खोला। हस् त, यति भन्दै म मेरो प्रस्तुति यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद अच्युतजी। अच्युत श्रेष्ठजी हुनुहुन्थ्यो कुवेतबाट र भोट हाल्न नजान्नु है बुवा भनेर यस्तो सन्देशसहितको एउटा रचना प्रस्तुत गर्नुभयो जुन साभार गर्नुभएको थियो साथीबाट, र उहाँ साथीलाई पठाउने साथीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र अच्युतजीले वाचन गरेर श्रवण गर्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अति नै अन्तिम चरणमा आइसकेका छौँ र यहाँ एकजना साथी हुनुहुन्छ, धेरै दिन पश्चात आउनुभएको छ र उहाँको आवाजमा हामी एक गीत सुन्नेछौँ र हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। उहाँ हुनुहुन्छ शिवजी। शिवजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवजी नमस्कार।
हजुर नमस्कार सम्पूर्ण साथीहरूलाई।
नमस्कार शिवजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र आज हामी साहित्यिक कार्यक्रममा रहेका छौँ र यसको अन्तिम चरणमा पनि आइसकेका छौँ र हजुरको आवाजमा एक गीत प्रस्तुत गर्नुहोला र हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
धन्यवाद दीपकजी र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। मसँग त खासै केही छैन त्यस्तोहरू, म एउटा तपाईँहरूलाई गीत सुनाउन चाहन्छु। धन्यवाद। माइक म्युट गरेर बस्नु होला। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन हो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा चाहिँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा चाहिँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। पहिले पहिले मेरो साथ तिमीलाई लाख थियो, सुख हाँस्ने दुःख रुने मेरो न्यानो काख थियो, सुख हाँस्ने दुःख रुने मेरो न्यानो काख थियो। चोखो माया लताएर कुन्नी केलाई ठुलो मान्यो, चोखो माया लताएर कुन्नी केलाई ठुलो मान्यो, शिरमाथिको फुललाई पनि कुल्चिएको धुलो ठान्यो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। आँधीहुरी जस्तै आई मनको महल ढाली गयो, आँसु भेलमा बग्दै थिए छेउमा बसी हेरिरह्यो, आँसु भेलमा बग्दै थिए छेउमा बसी हेरिरह्यो। खेला जस्तै यो जिन्दगी खेलमा तिम्रो जित भयो, खेला जस्तै यो जिन्दगी खेलमा तिम्रो जित भयो। आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो, आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो। बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। Thank you.
हजुर, धेरै धेरै धन्यवाद शिवजी। बैगुनीको मायाले धुरु धुरु रुने बनायो। कार्यक्रमको अन्तिम चरणमा अति नै मार्मिक गीत, सेन्टिमेन्टल गीत प्रस्तुत गर्नुभयो शिवजी। हजुरलाई धेरै धन्यवाद र नमस्ते नेपाल टिमको एक मेम्बर पनि हुनुहुन्छ हजुर र कार्यक्रममा हजुरलाई धेरै दिनपछि पाउँदा हामी धेरै खुसी भएका छौँ र कार्यक्रमको अन्तिम।